यहाँ राजा शाउलको सवालमा हामी ईश्वरीय चरित्र र तरिकाहरूको कुरा हेरिरहेका थियौँ अनि त्यो हेरेर चाहिँ हामी अन्त्यमा चाहिँ दाउदको कुरा हेर्नेछौँ। अनि शाउलको चाहिँ हामीले पहिला हेऱ्यौँ नम्रताबाट घमण्डतिर गएको भन्ने कुरा। अनि त्यो खतरा छ हामी सबैमा, अलि फुल्लिन घमण्डले, अलि ज्ञानले फुल्लिन, अलि बढी ज्ञानले झन् फुल्लिन होइन, तर प्रभुमा चाहिँ तोडिँदै प्रभुको भयमा चाहिँ आफूलाई कायम राख्दै प्रभुको प्रेममा सङ्गतमा हामी चाहिँ सही ढङ्गले बदलिँदै जान सक्छौँ अनि नम्रतामा पनि हामी रहिरहन सकौँ। किनकि परमेश्वरको सामु के हामीलाई घमण्ड गर्ने कुरा छ र? हामी ठुलो है, अनि उहाँ यति महान विशाल शक्तिशाली बुद्धिमानी हुनुहुन्छ, हामी त केही पनि होइनौँ। अनि त्यसैले घमण्डको ठाउँ छैन र पनि हामी घमण्डी हुन्छ। हाम्रो पुरानो स्वभावमा प्रभुले सहायता दिनुभएको होस् नम्र भइरहन हाम्रो प्रभु जस्तै। अनि शाउलको त्यो ढाहाको तरिका हामीले हेरेका थियौँ। तेस्रोमा चाहिँ हामीले हेऱ्यौँ आत्मिक रूपले कपटी र कमजोर भएको शाउलका तरिकाहरू होइन। अनि पुरै परमेश्वरको वचन डिटेलमा नलिकन अनि नमानिकन चाहिँ सलोम भन्ने, जेमेसी भन्ने त्यो भएन। हामीले परमेश्वरको वचनको डिटेलमा अनि कुराहरू चाहिँ सही ढङ्गले मान्नुपर्छ। परमेश्वरको वचन विपरीत हुँदा चाहिँ आफूलाई पनि विपरीत हामी गर्छौँ, आफूलाई पनि विपरीत गर्ने कुरा अगाडि परमेश्वरको वचनमा स्थिर नभएर हो है। त्यसैले चाहिँ यो भनेपछि फेरि अर्को, त्यो भनेपछि फेरि यो, त्यस्तो हुने कुरा हुन्छ, किनकि हामी वचनमा स्थिर नरहेकोले हो। खास गरी हामी सबैजना आफैमा चाहिँ हल्लिन्छौँ, नहल्लिने के छ? प्रभु चाहिँ हल्लिनुहुन्न, प्रभुको वचन चाहिँ दृढ छ। अनि त्यसमा चाहिँ हामी असल उहाँको अनुग्रहको सहायताले चाहिँ असल तरिकाले बसालिनु परेको छ। अनि अन्त्यमा चाहिँ हामी चौथो हेर्नेछौँ शाउलको सवालमा चाहिँ शाउलको खेर फाल्ने र विनाशकारी तरिका र अन्त्य। शाउलको खेर फाल्ने र विनाशकारी तरिका र अन्त्य। केमा चाहिँ खेर फालेको भने उनी चाहिँ डाहा, तितोपन र व्यर्थतामा चाहिँ खेर फालेको हामी देख्छौँ। डाहा, तितोपन र व्यर्थतामा। अनि सम्झना आउँछ एकजना डिकन होला, एकजना डिकन चाहिँ धेरै अब खोइ 20-30 वर्ष कि बढी हो कि आफू चाहिँ तितोपनमा रहेर त्यहाँ पछि हटेको अवस्थामा भएको भन्ने कुरा चाहिँ त्यति समय लाग्यो व्यवहार गर्नलाई होइन। तर हामी तितोपनमा, डाहामा, व्यर्थतामा यसरी रहिरह्यौँ भने हामी खेर फालिरहेका हुन्छौँ हाम्रो बहुमूल्य जीवनलाई। अनि शाउलले त्यसरी गरेका थिए। यहाँ पहिलो सामुएल 18 हामी हेरौँ, उनको एउटा दृश्य हामी देख्छौँ। पहिलो सामुएल 18:8। यहाँ चाहिँ अब दाउदप्रति ईर्ष्यालु भइसकेका थिए। अनि त्यसपछि चाहिँ दाउदले चाहिँ असल सङ्गीत सिपालु तरिकाले अघि सुने चाहिँ परिश्रम गरेर चाहिँ सिपालु अब दान पनि भएको बजाइदिँदाखेरि चाहिँ अब दाउदलाई चाहिँ मार्न खोज्छ है। अनि 18:8 र 9 यहाँ हेर्नुहोस्। तब शाउल साह्रै क्रोधित भए। माफ गर्नुहोस्, पहिलो सामुएल 18:8 त होइन, तर जे होस् यहाँ अर्को पद रहेछ। ओके, म एकछिन खोजिहाल्छु। ए 10 हो, ओके हुन्छ, धन्यवाद। 10 पद। अनि भोलिपल्ट यस्तो भयो, परमेश्वरको दुष्टात्मा शाउलमाथि आयो र तिनले घरको बीचमा भविष्यवाणी गरे। अनि सधैँ चाहिँ दाउदले आफ्नो हातले बजाए अनि शाउलको हातमा एउटा भाला थियो। अनि तब शाउलले त्यो भाला हाने, किनभने तिनले भन्थे, म दाउदलाई यसले भित्तेमा टाँस्ने गरी प्रहार गर्नेछु। तर दाउद दुईपल्ट तिनको सामुबाट तर्के। अनि यहाँ पनि भनेको छ, अर्को खण्डमा पनि छ, शाउल चाहिँ बसिराखेको होइन, अनि भाला चाहिँ हातमा यसरी राखेको। अनि त्योभन्दा अघिल्लो पदमा चाहिँ भनेको छ दाउदले चाहिँ पलिस्तीहरूसँग लडाइँ गरेर आएको भन्ने कुरा है। तर शाउल चाहिँ अनौठो हातमा लिएर चाहिँ बसिराखेको छ है, दाउद चाहिँ लड्ने अनि त्यसपछि चाहिँ दाउदलाई चाहिँ हान्न खोज्ने, है, त्यस्तो खालको हामी देख्छौँ। अनि पटक पटक दाउदलाई चाहिँ खोजेर चाहिँ मार्न खोजेको, है, तर सब व्यर्थता थियो। अब दाउदले एउटा स्वतन्त्र रचेको पनि होइन, दाउदले के गल्ती गरेको छैन, तर दाउद पिछा गर्नलाई कति बल गरे, विचारहरू होइन सोचिराखे होला, योजना पनि गरेको होला, अनि अरूलाई पनि त्यसमा चाहिँ समावेश गराएको होला। अब तयार भयो, हामी दाउदलाई चाहिँ अब खोज्ने होइन, मार्नु पर्यो। अनि सबैजना अब साहस गरेको, रेडी ए रेडी, अनि गयो गयो गयो, के गरेको होइन, दाउदले के गरे त? अनि खेर फालेको हामी देख्छौँ। समय अनि त्यो रिसोर्सहरू, स्रोतहरू, यी कुराहरू है खेर फालेको होइन, हावाको खोजी गरेको हामी देख्छौँ। अब त्यति बल गरे, त्यति योजना गरे, तर के को लागि त्यो चाहिँ खेर फाल्ने कुरा गरेको हामी देख्छौँ। त्यसैले हामी पनि शारीरिक कुराहरूमा हाम्रो जीवन चाहिँ खेर फाल्नु हुँदैन, डाहामा, रिसमा, तितोपनमा। अनि यसरी भन्छ, तितोपन चाहिँ त्यो लिएको व्यक्ति मात्रै असर पार्छ, खास गरी तितोपन चाहिँ। अनि एकजना प्रचारकले चाहिँ यसरी प्रचार्नु भएको थियो तितोपनको सवालमा। अनि एउटा आवाज आयो, ड्याङ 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 आवाज। अनि तल भरेङमा म चढेर गएँ। अनि एउटा अँध्यारो ठाउँमा चाहिँ एकजना चाहिँ साङ्लाहरू बनाइरहेका थिए। अनि मैले सोधेँ, तपाईँ के गर्दै हुनुहुन्छ? म साङ्ला बनाउँदैछु। किन? ड्याङ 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 ड्याङ। के बनाइराख्नु भएको? म साङ्ला बनाउँदैछु। अनि के को लागि बनाइराख्नु भएको छ तपाईँले? म त्यो व्यक्तिलाई बाँधिनलाई हो जसले चाहिँ मलाई चोट पुर्यायो। ड्याङ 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 ड्याङ। एकछिन एकछिन, तर त्यो साङ्ला चाहिँ तपाईँको शरीरलाई चाहिँ पो त्यो बाँधिरहेको छ। म दह्रो बनाउँछु, त्यो व्यक्तिलाई बाँधिदिन्छु। तर आफ्नो शरीरमा चाहिँ त्यो साङ्ला चाहिँ बाँधिरहेको थियो, तितोपनको साङ्ला है। त्यसैले अब तितो गरेर, तितो भएर, रिसाएर, डाहा गरेर हाम्रो जीवन खेर फाल्नु हुँदैन। हामी चाँडै नै प्रभुमा रहेर चाहिँ व्यवहार गर्नुपर्छ, मिलाउनु पर्छ। अनि व्यर्थतामा हामी खेर फाल्नु हुँदैन। साउल चाहिँ बसिराखेको भनेको छ, यो हामीले पढेकोमा चाहिँ छैन, भालाले हान्नुभन्दा अगाडि नै बसिराखेको, अनि टक्क मुकुट चाहिँ लगाइराखेको होला, आफ्नै जीवनको मुकुट होइन, राजा। अनि हातमा चाहिँ भाला यसरी चलाइराखेको, अनौठो कुरा त्यहाँ भइरहेको छ दाउदलाई हान्नु अगाडि। अनि हामीले पनि नि, अनि त्यसपछि चाहिँ साउल चाहिँ एकदम त्यो चर्को भएर चाहिँ यहाँ खोजिराखेको छ, अनि आफ्नो बहुमूल्य जीवन चाहिँ खेर फालिरहेका छन्। हामी पनि व्यर्थतामा त्यसरी खेर फाल्नु हुँदैन। हाम्रो फोनको सवालमा पनि म भन्न चाहन्छु, अनि हाम्रो घरेलु सङ्गतिमा चाहिँ यहाँ गेमहरू खेल्नु हुँदैन आदिका कुराहरू हामीले हेऱ्यौँ, तर हाम्रो माझमा गेम खेल्नेहरू लगभग जिरो होला होइन। तर युट्युब चाहिँ हेरिन्छ, प्राय सबैले हेर्नुहुन्छ या सबैले लगभग हेर्न पनि सक्नुहुन्छ होइन। त्यसैले हामीलाई लागु हुने कुरा अलि गरौँ न। अब कुरो यस्तो छ कि म सबैसित कुरा गर्दैछु, हामीले अश्लील कुराहरू कुरा गर्यौँ, अब दुष्ट कुरा त होइन, तर नि हेर्नुहोस् है, हाम्रो बाइबलीय मापदण्ड चाहिँ अश्लील कुरा हेर्ने नहेर्ने मात्रै होइन, तर पावलले पहिलो कोरिन्थी 6:12 भने चाहिँ हामी संयमी हुनुपर्छ। अनि कुनै कुराको वशमा, नियन्त्रणमा चाहिँ हामी आफूलाई सुम्पनु हुँदैन भनेर भनेको छ गलत तरिकाले होइन। त्यसैले संयमी हुनुपर्छ अनि यही प्रकारको हुनुपर्छ है। सुन्नुहोस् है, अठोट र सीमित खालको हुनुपर्छ, नत्र भने नि हामी धेरै समय के हेर्नमा हामीले त्यो हेरिराखेका छौँ भने भिडियो गेम खेलेको बराबर हो। अब कतिले हेर्नुहुन्छ के के बनाउनलाई समाचार हेरिन्छ, अरू सामान्य कुराहरू अब हेर्छौँ होइन, त्यो ठिकै छ, तर प्रभुमा संयमी भएर हामी हेर्नुपर्छ। कसरी? अठोट साथ, सीमित राखेर। म एउटा भन्न चाहन्छु, सुन्नुहोस् है, अठोट नभएको जीवन चाहिँ अठोट नभएको जीवन हो। सङ्कल्प नभएको जीवन कस्तो जीवन हो थाहा छ? सङ्कल्प नभएको जीवन भनेको मतलब चाहिँ हामीले अठोट र सङ्कल्प चाहिँ अगाडिबाट गर्नुपर्छ, अगाडिबाट। है, दानिएल र साथीहरूले अब अगाडिबाट गरेको हो, हामी चाहिँ खान्न भन्ने कुरा अगाडिबाट गर्नुपर्छ। त्यतिकै बग्दै जाँदै अब के हुन्छ हेरौँ खोइ त्यसरी गर्ने होइन, अठोट गर्नुपर्छ। अनि त्यसैले म भन्न चाहन्छु त्यो धेरै समय हामी खेर फाल्नु हुँदैन हामीले, तर अलि सीमित राख्नुहोस्। अब युट्युब हेर्नुपर्छ भन्ने होइन, अब सामान्य कुरा अश्लील कुरा नहेरे पनि नि, तर अब सीमित राख्नुहोस्। म एक दिनमा अब हेर्नुपर्छ भनेको होइन, अब नहेरे भने भइहाल्यो, कुरा सक्यो, तर हेरे पनि अब 20 मिनट आधी घन्टा हेर्छु, किनकि हाम्रो जीवन बहुमूल्य छ। अथवा अब बढीमा अब खोइ 40-45 मिनट एक घन्टा कि अब त्यो नत्र भने हाम्रो जीवन चाहिँ हामीले बगाइराखेका हुन्छौँ। त्यसैले हामी होसियार हुनुपर्छ। अनि खास गरी नि संसारको धेरै समाचार चाहिँ खाने खुसी हो, खास भन्नुपर्दा खाने खुसी पनि हुन्छ होइन। अब काने खुसी, अब बुझ्नुभयो होला, काने खुसी, गसिप हो गसिप होइन, यो व्यक्तिको यस्तो छ रे, यस्तो हो यस्तो, अनि यो व्यक्तिको चाहिँ यस्तो रे यस्तो, ए अब यो न्युजहरू बनाउनेहरूले चाहिँ चिल्लाइरहेको छ, कुन गरेपछि मान्छेलाई म ध्यान चाहिँ क्याच गर्छु, मान्छेको त्यो शारीरिकपन चाहिँ कब्जा गर्छु कसरी। उनीहरूले चाहिँ त्यो प्रेसरमा परेर कसरी कसरी पार्नुपर्छ मान्छेहरूले हेरुन् भनेर। तर हामी चाहिँ त्यसमा लागिरहनु हुँदैन, अठोट हुनुपर्छ। म यति गर्छु अनि तब गर्दिनँ, अथवा नहेरे भने हेर्दिनँ, भइहाल्यो है। अनि हामी व्यर्थतामा त्यसरी बगाइराख्नु हुँदैन हाम्रो जीवनको बहुमूल्य समयलाई प्रभुले सहायता दिनुभएको छ। अनि खास गरी नि समाचारको कुरा गर्दा संसारको समाचार चाहिँ सुसमाचारको सुसमाचार जस्तो छैन। छ कहिले हामीले संसारको न्युज हेर्दाखेरि यस्तो कुरा सुन्छौँ र? अनन्त परमेश्वरले आफ्नो एकमात्र जन्माएको पुत्रलाई यो संसारमा पठाउनु भयो। अनि उहाँले चाहिँ कलवरीको क्रुसमा हाम्रो सबै पाप बोकेर मर्नुभयो, हरण गर्नुभयो, सकाउनु भयो, आफ्नो रगत बहाउनु भयो, अनि मर्नुभयो चाहिँ मृत्युलाई जित्नुभयो। मृत्युलाई जितेको यस्तो निश्चित ठोस किसिमको समाचार कहिले पनि संसारले दिँदैन। अनि 40 दिनपछि सर्वोच्च स्थानमा परमेश्वरको पुत्र उचालिनुभयो। यो सुसमाचार म सोध्न चाहन्छु, तपाईँले पश्चाताप गरेर विश्वास गर्नुभएको छ? यो सुसमाचारको प्रभु र मुक्तिदाता येशू ख्रीष्टलाई पश्चाताप गरी विश्वास गर्नुभएको छ तपाईँको मुक्तिको लागि? कति प्रचारकहरूले चाहिँ यसरी भन्छन्, तपाईँ यो निश्चित गर्नु अगाडि, तपाईँको प्राणको मुक्ति निश्चित गर्नु अगाडि आज तकियामा आफ्नो टाउको नराख्नुहोस् भन्छन् पनि। आजै निश्चित गर्नुहोस् होइन, तकियामा तपाईँको टाउको नराख्नुहोस्, मुक्ति निश्चित गर्नुहोस्, पाप क्षमा पाएको, अनन्त जीवन पाएको, प्रभुसँग मिलाप भएको कुरा। अनि त्यसैले यहाँ साउलको हामी हेऱ्यौँ भने नि आफूमा र शरीरमा चाहिँ विनाशकारी भएको हामी देख्छौँ। आफू र शरीरमा विनाशकारी भएको, उनी आफू र शरीरमा मरे। अनि साउलले मुक्ति पाएका थिए कि थिएनन् होला राजा शाउल? हामी बुझ्छौँ उनी मुक्ति त पाएका थिए भनेर अनौठो खालको थियो, खेर फाल्ने जीवन जिए, तर प्रभुसँग रहन चाहिँ गएको भनेर असल जीवनको गवाई थिएन। अनि धेरै दुःख लाग्छ, खास गरी नि साउलको हेर्दाखेरि धेरै दुःख लाग्छ है। तर पहिलो शमूएल 10:6 भनेको छ उनी एक समयमा नि अर्कै मानिस बनेका थिए। अनि 10:9 चाहिँ भनेको छ अर्कै हृदय उनमा आएको थियो। अनि जब शमूएल चाहिँ त्यो मरेकाहरूबाट यसरी आएर बोल्छन् नि, थाहा छ साउलसँग, अनि त्यतिखेर शमूएलले भनेका थिए, भोलि अब लडाईँमा मरेर नि तिमी, तपाईँ र तपाईँका छोराहरू मसित हुनुहुनेछ भनेर भनेका थिए। अब शमूएलसँग हुनु त महिमामा स्वर्गमा त हुनु हो, तर जीवन चाहिँ राम्रो थिएन। यसरी मरे। पहिलो शमूएल 31:4 लडाईँ मचिरहेको थियो, घाइते भयो है, त्यो तीर के अरे तीरहरूले चाहिँ हानि है। अनि त्यसपछि चाहिँ आफ्नो हतियार बोक्नेलाई चाहिँ भनेछ, मलाई मारिदेऊ होइन, किनकि म पलिस्तियाहरू शत्रुहरू आएर चाहिँ मलाई जबरजस्ती गर्ला, के के गर्ला भनेर। तर हतियार बोक्नेले मार्न मानेन, परमेश्वरको अभिषिक्त जनलाई माथि हात हाल्न। त्यसैले चाहिँ आफ्नो तरबार चाहिँ त्यहाँ राखेर नि हाम फालेर चाहिँ आफ्नो तरबारमा चाहिँ आफू घोचेर चाहिँ त्यसरी मरेका थिए है। कस्तो दुःख लाग्दो। दोस्रो शमूएल 1:8 चाहिँ अमालेकी एकजना चाहिँ आएर खास झुट बोलेको दाउदमा आएर चाहिँ साउलको त्यो मुकुट ल्याएर नि, अनि उनको सास चाहिँ आत्मा चाहिँ अझ रहेकोले मैले चाहिँ मारिदिएँ भनेको, खास त्यो अर्को विवरणमा चाहिँ मर्यो भनेर भनेको छ। अनि त्यो हतियार बोक्ने पनि आफूलाई मारे मरेको देखेर बाइबलले चाहिँ प्रश्न कि मरेको भनेको, तर अमालेकीहरू उनले पुरै नाश गर्नुपर्ने त्यो शरीरको चित्रण गर्ने अमालेकी चाहिँ उनको मृत्यु उनको लासमाथि चाहिँ यसरी उभिएर हेरेको चाहिँ त्यो त्यस्तो गवाही छ है। शरीरले चाहिँ उनलाई जितेको त्यस्तो चित्रण हामी देख्छौँ, अमालेकी उनको लासमाथि उभे। त्यसैले साउल चाहिँ इजरायलको पहिलो राजा थिए, तर ख्रीष्टको 1000 वर्षमा चाहिँ कुनै ओहदाको राजा हुनेवाला त छैनन्। तर नि प्रियजनहरू, लगभग 1000 वर्षपछि हामी अर्को साउल देख्छौँ, अर्कै साउल जो चाहिँ टार्ससका थिए। अनि उनी चाहिँ दमस्कसमा गइराख्दा महिमाको प्रभुलाई भेटेका थिए। अनि पछिबाट चाहिँ साउल भन्दा पाउल भनेर चिनिएका छन्। अनि साउलको अर्थ के हो? चाहना गरिएको। पाउलको अर्थ सानो। साउलबाट चाहना गरेकोबाट सानो भनेर आफूलाई चिनाएको। म सोध्न चाहन्छु, तपाईँ चाहिँ कुन साउल हुन चाहनुहुन्छ? उहाँको अनुग्रह र शक्तिले हामी सबैजना पाउल बनेको साउल जस्ता हुन सकौँ। हाम्रा राजा, हाम्रा राजा, हाम्रा राजा इजरायलीहरूले कराइरहेका थिए, तर त्यो कुरा चाहिँ परमेश्वरमा चाहिँ पुरा हुनु परेको थियो खास गरी, अनि विशेष गरी हाम्रा प्रभु येशू ख्रीष्टमा चाहिँ पुरा हुनु परेको थियो। त्यसैले हामीले हाम्रो पनि यस्तो नभएको होस्। हाम्रो जीवनमा नि मेरो राजा, मेरो राजा भन्दा अरे साउल जस्तो हाम्रो शरीर चाहिँ यसरी देखा नपरोस्, तर हाम्रो हृदयको आसनमा चाहिँ प्रभु येशू ख्रीष्ट बस्नु भएको होस् अनि उहाँले राज गर्नुभएको होस्। अनि साँच्ची नै उहाँ नै हाम्रो जीवनका प्रभु, मुक्तिदाता र राजा हुनुहुन्छ। त्यसो भएको होस्।